त्यो व्यक्तिको बर्बादी हुँदैछ, अन्तिममा गएर मृत्यु पनि हुँदैछ। यिनीहरू बढ्दैछन्, यिनीहरूको विनाशको लागि अब म पनि कालो बोका त पूजा गर्न तयार छु। बर्बादीको मृत्यु म चाहन्न कि कसैको। तर कालो बोका काट्ने दिन तपाईँहरूलाई म गोप्य एउटा सानो पत्र लेखेर दिन्छु, कसको नाम भनेर। प्रधानमन्त्रीलाई यो ठाडो चेतावनी हो, तपाईँले भन्नुभएको काठमाडौँ क्याप्चर र पोर्तुगल हुँदैन भनेको छ, त्यसको विपरीत कसरी हामीले देखाउँछौँ भोलिको दिनले देखाउनेछ। तर स्वयं प्रधानमन्त्रीले आफ्नो खुट्टामा बन्छहरू आफै हान्नु। हेर्नुहोस् त, रमेश लेखकलाई पतन गराउनुको लागि, गृहमन्त्रीलाई राजीनामा गराउनुको लागि सेटिङ, त्यो सेटिङ अझै पनि नेपाली काङ्ग्रेसले बुझेको छैन। नेपाली काङ्ग्रेसले दिएको हो कि एमाले होइन। रविलाई टेबलमा झुक्काइयो। नेपाली काङ्ग्रेसको शेरबहादुरले 7 चोरी प्रधानमन्त्री हुने सपना साँच्ची नै अब उ गरे पनि यो नदेखे हुन्छ, नदेखे हुन्छ शेरबहादुरज्यूले। मलाई थाहा छ 57 जनाको पक्राउ पुर्जी छुपाएर राखेको छ। तपाईँलाई म यो रुद्राक्ष छोएर कसम खाँदैछु, जीवनमा म कहिले पनि राजनीति, खुल्ला च्यालेन्ज, खुल्ला च्यालेन्ज, ओपन च्यालेन्ज, खुल्ला च्यालेन्ज। नेपालको इतिहासमा सबैभन्दा कालो दिन भनेको 15 गतेको दिन हो। हाम्रा प्रख्यात खुङ्खार जाँग्री प्रकाश भुजेललाई भनेको थिएँ, तपाईँलाई दोष छ, दुईजना व्यक्तिको मृत्यु अवश्य छ, यिनीहरूलाई जीवित लास बनाउने छ। बौद्ध चौकीमासम्म दुईचोटि बोलाए हेर्नुहोस्। अनि यो त्यो पूजा गरेर चाहिँ तिनीहरू के अरे चाइनिज सेनाहरूलाई पागल बनाएर त्रिशुलीमा फाल्न लागेका थिए क्या तान्त्रिक विद्याले। हेरेर कुन दिन कुन समय कति बजे होइन कसलाई, त्यो सबै विधि छ, विधि अनुसार गर्नु।
नमस्कार दर्शकवृन्दहरू, यहाँहरूलाई सम्पूर्णलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ चर्चित धर्मगुरु महावीर थापा। यहाँलाई स्वागत छ धर्मगुरु, नमस्कार।
नमस्कार।
धर्मगुरु, यहाँलाई अब भोलिकै विषयमा हामी केन्द्रित भएर कुरा गरौँ। भोलि 15 गते राजावादीको ठुलो नै आन्दोलन गर्ने कुरा छ, के छ भोलिको तयारी यहाँहरूको?
तयारी तपाईँले भनिहाल्नुभयो, तयारी भयङ्करै छ। जुन तयारी यतिसम्म आउने हदसम्म आउने थिएन, भर्खरै प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति काठमाडौँ कब्जा भनेर सर्वसाधारण जनतालाई एउटा अहिले पनि तपाईँको सयौँ सेन्चुरीभन्दा अगाडि जुन हुन्थ्यो, 18औँ सेन्चुरीमा हुन्थ्यो, त्यही किसिमले राणा शासनमा पनि नभएको एउटा काठमाडौँ क्याप्चर भनेर गुन्डागिरी, प्रधानमन्त्री भनेको देशको जनताको सबैको प्रधानमन्त्री, तपाईँको मेरो प्रत्येक जनताको प्रधानमन्त्री हुनुपर्ने, तर त्यो नभइकन एउटा गुन्डा सङ्गठित अपराधीका नायके रहेछन्। त्यसैले उहाँले भनेका काठमाडौँ कब्जा र आन्दोलनमा पोर्तुगल हुँदैन भनेको कारणले गर्दा उहाँको त्यो कब्जालाई तोड्नका लागि पनि राजावादीहरू भनेको मतलब राजावादी होइन, तपाईँ राजावादी मात्र होइन क्या, देशप्रेमी राष्ट्रवादी। आज राजावादी राजावादी राजा यो बिगारेको नाम हो क्या। राष्ट्रवादीहरूले देखाउनेछन् र प्रधानमन्त्रीलाई यो ठाडो चेतावनी हो, तपाईँले भन्नुभएको काठमाडौँ क्याप्चर र पोर्तुगल हुँदैन भनेको छ, त्यसको विपरीत कसरी हामीले देखाउँछौँ भोलिको दिनले देखाउनेछ।
यसरी यहाँले अब प्रधानमन्त्रीलाई गुन्डाको नाइके भनेर भनिराख्दा भोलि तपाईँलाई नै प्रधानमन्त्रीले अलिक ठुलै इस्युको रूपमा लिएर भोलि केही हुनसक्छ नि त फेरि।
लगाउन् झुट्टो मुद्दा लगाएर कतिजनालाई राख्छन् राख्उन् क्या, जति जति, किनकि सत्यको विजय अवश्य छ। हामी धर्मलाई विश्वास गर्छौँ, कर्मलाई विश्वास गर्छौँ, होइन नखाएको बिख लाग्दैन। यदि कसैले त्यो आरोप लगायो भने पनि एक दिन न्याय पाउँछौँ भन्ने हामीलाई अवश्य थाहा छ। भने अर्को कुरा, जुन व्यक्तिको नाम लिनु जसको आयु नै छैन, जुन व्यवस्थाको आयु नै छैन, त्यो व्यवस्थाले थुन्ला मार्ला भन्ने किन डराउनु हो? मारिहाल्यो भने तपाईँ मर्नु होला होइन, थुन्न किन डराउनुहुन्छ? आज थुन्छ व्यवस्था, भोलि परिवर्तन हुन्छ, छोडिन्छ
यसरी थुन्ने भन्दै गर्दाखेरि तपाईँहरूको नाइके जो दुर्गा प्रसाई हुनुहुन्थ्यो, केही समय अगाडि आन्दोलनको नाइके नै हुनुहुन्थ्यो, उहाँलाई पक्राउ गरेर अहिलेसम्म छोडेको छैन। तपाईँहरू त झन् नाइके पनि पर्नु भएन,
भएन।
तपाईँलाई समाउनु त झनै सजिलो होला नि त।
यसमा नाइके नुइके भनेर नेतृत्वकर्ता भनेर एउटा कमान्डर इन चिफको रूपमा दुर्गा प्रसाईलाई छुट्याएको थियो र दुर्गा प्रसाईलाई जाल जेल नीति गरेर यदि 15 गते राज्यले त्यस्तो दुष्प्रयास नगरेको भए, राज्यले आतङ्क नमचाएको भए होइन आजसम्मको माहौलै अर्को हुन्थ्यो कि। तर स्वयं प्रधानमन्त्रीले आफ्नो खुट्टामा बन्चरो आफै हान्नु। हेर्नुहोस् त, प्रधानमन्त्री कतिसम्मको दृढ हुनुहुँदो रहेछ भन्ने कुरा गृहमन्त्रीलाई कस्तो नराम्रो जालमा फसाउनु भयो। नेपाली काङ्ग्रेस यो देख्दा देख्दै पनि साथ र समर्थन कसरी दिन्छ? अख्तियारमा को छ? प्रधानमन्त्रीको प्रमुख मान्छे। अख्तियारले छापा हान्नलाई प्रधानमन्त्रीले पठाएको हो। रमेश लेखकलाई पतन गराउनुको लागि, गृहमन्त्रीलाई राजीनामा गराउनुको लागि सेटिङ थियो, सेटिङ अझै पनि नेपाली काङ्ग्रेसले बुझेको छैन, कहिले बुझ्छ? अर्को कुरा, यति महिनापछि म किस्तीमा राखेर प्रधानमन्त्री चाहिँ शेरबहादुर देउपालाई दिन्छु भन्नुभएको छैन, म लेखेर दिन्छु, लेखेर दिन्छु, च्यालेन्ज, this my challenge. यो प्रधानमन्त्रीले किस्तीमा राखेर प्रधानमन्त्री शेरबहादुर देउपालाई सुम्पिदिँदैन। त्यो बेलामा एकैवटा ऊ गरेर मध्यपति सध्यपति अनेकौँ पाखण्ड गरेर प्रधानमन्त्रीले आफ्नै हातमा शासन कायम राखिराख्ने एउटा चलाकीपूर्ण नियत फेरि गर्नेछन्।
अब यति पुरानो नेता हुनुहुन्छ जो शेरबहादुर देउवालाई दिन्छु भन्दा तपाईँ विश्वास गर्नुहुन्न, रवि लामिछानेलाई त केही समय अगाडि प्रधानमन्त्री खा भनेर किस्तीमा दिएको हो नि त, कसरी तपाईँ विश्वास गर्न सक्नुहुन्छ?
हो, किस्तीमा कसले दिएको भन्दाखेरि नेपाली काङ्ग्रेसले दिएको हो कि एमाले होइन। रविलाई त्यो बेलामा झुक्काइयो, फसाइयो, फसाइयो रविलाई। रविको ठाउँमा लेखकलाई राखियो, लेखकलाई पनि अहिले घुमाइ फिराइ यस्तो फन्डामा पार्यो कि उहाँको जीवनभरको राजनीतिकै पतन भयो, जीवनभरको राजनीतिक पतन भयो रमेश लेखकको। होइन, नेपाली काङ्ग्रेसको शेरबहादुरले 7 चोटि प्रधानमन्त्री हुने सपना साँच्ची नै अब उ गऱ्यो भने यो नदेखे हुन्छ, नदेखे हुन्छ शेरबहादुरज्यूले यदि यसरी नै साथ र समर्थन दिने हो भने।
भनेपछि यहाँको भविष्यवाणी नै हो यो, जुन अब प्रधानमन्त्री हुने सपना नदेख्नु भन्ने शेरबहादुर देउवाको भन्नुभयो नि, यो के भविष्यवाणी गरेर भन्नुभयो कि यत्तिकै?
होइन, यथार्थ सत्य म भगवान्को उसमा बसेर भन्दैछु, उहाँको जतिसुकै योग होस्, यदि केपी शर्मा ओलीलाई साथ र समर्थन दिएर अझै पनि जाने हो भने होइन पतन हो शेरबहादुर देउपाको। आजसम्म जति पनि हेर्नुहोस्, जति पनि प्रधानमन्त्री खड्ग प्रसाद ओलीको सङ्गत गरेर उहाँलाई काँध थापेर हिँड्ने मान्छेहरूको पतन बाहेक अरू केही पनि देखेको छैन। कमल थापा, दुर्गा प्रसाईदेखि लिएर अनेकौँ मान्छेहरू छन् नि होइन, सबैको पतन भएको छ। र भोलि शेरबहादुर देउपाको पनि पतन हुनेवाला छ। त्यसैले शेरबहादुर देउपा तपाईँ एउटा साँच्ची नै शेर हुनुहुन्थ्यो, अब सोच्नु भएन भने त्यो मौका फेरि आउँदैन, त्यो मौका फेरि आउँदैन।
जहाँसम्म लाग्छ हामीले डाइरेक्टली म्यासेज त पाएको छैनौँ, तैपनि बाहिर सुन्नमा आएको छ भोलिको लागि पक्राउ पूर्जी केही अभियन्ता केही व्यक्तिहरूको नाम लिस्ट सहित तयार गरेको छ भन्ने कुरा सुनेको छ। यहाँ हजुरको पनि नाम आउन सक्छ, के छ भोलिको हजुरको
त्यो सत्य छ, सत्य हो। तर यिनीहरूले पक्राउ पुर्जी गर्छन्, पक्रिन्छन्, समातिन्छन् भनेर होइन डरले हामी बाहिर ननिस्किन ढोका थुनेर बस्दैनौँ। किनकि यो राष्ट्र बचाएको हाम्रो पुर्खाले हो, मरिन्छ भनेर होइन कि एउटा सुत्केरी ले बच्चा बोकेर लडाइँ लडेर आर्जेको यो मुलुक हो। यस्तो भ्रष्टाचारीहरूलाई हामी खाना दिँदैनौँ। मलाई थाहा छ 57 जनाको पक्राउ पुर्जी छुपाएर राखेको छ, भोलि
के त्यसमा हजुरको पनि नाम पऱ्यो कि परेन?
छ, त्यो नपर्ने कुरै छैन त।
त्यसो भए भोलि हजुर निक्लिनुहुन्छ कि निक्लिनु?
निक्लिन्छु, अफकोर्स निक्लिन्छु। मर्नु र पक्राउसँग डरै छैन भनेको, किनकि आजको नेपालको कारागारमा स्वाभिमानी नेपाली, अपराध नगर्ने निरअपराधीहरू मात्रै जेलमा छन् कि अपराधीहरू त बाहिर घुमेका छन्।
डर लाग्दैन? तर राजनीति गर्नलाई त जेलै बस्नुपर्छ भन्ने पनि अलिकता यो बाहिर सुनिन्छ नि, राजनीति गर्ने प्रायः सबै जेल पसेरै आएको भन्ने हुन्छ।
हेर्नुहोस्, तपाईँलाई म यो रुद्राक्ष छोएर कसम खाँदैछु, जीवनमा म कहिले पनि राजनीति गर्दिनँ, कहिले राजनीति गर्दिनँ। राजनीति मेरो पेसा होइन, राजनीति म गर्दिनँ। तर मलाई मेरो संस्कृति चाहियो क्या, मेरो परिचय चाहियो क्या। परिचयविहीन राष्ट्र हुँदैन, परिचयविहीन मानिस, धर्मविहीन कुनै पनि राष्ट्र हुँदैन, परिचयविहीन मानव हुँदैन।
Where is my identity? मेरो देशको परिचय के हो? मेरो परिचय के हो? खै खै हिजो सबैले चिन्थ्यो, हिजो सबैले चिन्थ्यो किङडम अफ हिमालय भनेपछि नेपाल हो भनेर। खै थियो, खै थियो?
अब के तपाईँहरूको आन्दोलनले फेरि त्यही परिचय ल्याउन सक्छ त?
अफकोर्स परिचय मात्र फिर्ता ल्याउँदैन। आज खाडीमा मरुभूमिमा 48 डिग्रीको घाममा तप तप पसिना चुहाएर बाक्सामा प्याक भएर आएका दाजुभाइलाई पनि फिर्ता ल्याउँछ।
विश्वास छ।
अहिले 100%। त्यति मात्र होइन, अहिले जति गाउँ खाली भएको छ नि, अब गाउँ भरिन्छ, अब गाउँ भरिन्छ। अब समय आयो, अब समय आयो।
प्रधानमन्त्रीको हिजो मात्रै एउटा केही आएको छ भनेदेखि प्रधानमन्त्रीज्यूले काठमाडौँ भ्याली भोलिको 15 गतेको लागि काठमाडौँ भ्याली युवा
सङ्घको 11 बजीदेखि 2 बजीसम्म नियन्त्रणमा रहन्छ, कब्जा गर भनेकै कारणले गर्दाखेरि यो कब्जालाई कुनै पनि हालतमा तोड्नुपर्छ र जनताको शक्तिलाई प्रदर्शन गर्नुपर्छ भन्नुकै कारण झन् बढी मान्छे उचाले के प्रधानमन्त्रीले, झन् बढी एउटा शान्त भएर पिस भएर जाने नजाने भन्दा नि अब यो प्रधानमन्त्रीलाई च्यालेन्ज गरेर देखाउँ भनेर पनि जनता उत्रिने भए
भनेपछि राष्ट्रवादी अर्थात् राजावादीले भोलि प्रधानमन्त्रीलाई खुल्ला च्यालेन्ज दिँदैछ।
हो। राजावादी नभन्नुहोस् के, राष्ट्रवादी। म राजावादी होइन, राष्ट्रवादी हो।
राष्ट्रवादीले भोलि प्रधानमन्त्रीज्यूलाई खुल्ला च्यालेन्ज।
खुल्ला च्यालेन्ज, खुल्ला च्यालेन्ज, ओपन च्यालेन्ज, खुल्ला च्यालेन्ज। तपाईँहरू जस्तो हामी हतियार लिएर जाँदैनौँ, हामी गोली पड्काउँदैनौँ, हामी रगतलाई विश्वास गर्दैनौँ, हामी शान्ति प्रेमी हो। एक थोपा रगत नभइकन यो शासन बदल्छौँ भन्ने हामीले कसम खाएका छौँ। र त्यो 15 गते पनि हाम्रो तर्फबाट कुनै घटना घटाएको होइन, राज्य पक्षबाट घटाएको। त्यसैले आजको दिनसम्म स्वतन्त्र न्यायिक छानबिन गर भन्नु किन आँट छैन? एउटा पोखरामा बेलुन पड्केको छानबिन आयोग गठन गरियो भने 15 गते पत्रकार सहित सर्वसाधारण मरेको छ।
यहाँहरूले अनि 15 गतेलाई नै टार्गेट गर्नुको रिजन चाहिँ के होला? योभन्दा अगाडि पनि दुर्गा प्रसाई पक्राउ हुने बेला पनि आन्दोलन गर्दा 15 गते नै थियो र अहिले पनि 15 गते नै राख्नुको कारण चाहिँ के? 15 गतेमा खास के छ
होइन, एक त 15 गते कालो दिन हो, नेपालको इतिहासमा सबैभन्दा कालो दिन भनेको 15 गतेको दिन हो। नेपाली जनतालाई झुक्काएर फटाइले होइन गरेको परिवर्तन, झुक्काएर गरेको परिवर्तन, आँखामा पट्टी बाँधेर गरेको परिवर्तन कहाँ थियो क्या? कहाँ थियो धर्मनिरपेक्षता? अपरिवर्तनीय राज संस्था भनेर लेखिएको थियो 5 बुँदे समझदारीमा। खै त उनीहरू आफ्नो समझदारीमा आउने कि नआउने
भनेपछि यहाँहरूले पनि कालो दिनलाई नै रोज्नु भयो 15 गते।
हो? अब कालो दिनलाई सफा गर्ने
त्यसो भए त 15 गते हटाएर 16 गते राख्यो भने न उज्यालो हुन्थ्यो कि त?
होइन, होइन, 15 गते नै च्यालेन्ज हो, त्यो कालो दिन हो।
15 नै चाहियो।
नेपालको इतिहासमा सबैभन्दा कालो दिन भएका कारणले यो कालो दिनको नाम निशाना मेटाउने भनेर भनेका छौँ भने त्यति मात्र नभएर मैले भनेको थिएँ सूर्य र हामी त धर्म र संस्कृतिलाई विश्वास गर्छौँ, सूर्य र पृथ्वीको रेजले हेरिदियो भने एउटा मान्छे मृत्यु भइसकेपछि स्वर्ग या नर्कमा जानु 3 वर्ष लाग्छ क्या। त्यसैले गणत मैले त्यो बेलामा पनि भनेको थिएँ, जुन बेलामा सीता दाहालको मृत्यु भएको थियो, सीता दाहाललाई दागबत्ती दिने थियो, थुप्रै पत्रकार महाशयहरूले चाहिँ मलाई केही प्रश्न गर्दाखेरि गणतन्त्रको आयु भनेको अब 3 वर्ष हो, 3 वर्षमा गणतन्त्रको गह पनि रहँदैन, गणतन्त्रको मृत्यु हुन्छ, प्रचण्डलाई पितृदोष छ, 1 वर्षभन्दा प्रचण्डको सरकार टिक्दैन, जस्तोको तस्तै लेखेको सरी भयो। रविलाई भनेको थिएँ 4 महिनादेखि तिम्रो के अरे सरकार टिक्दैन, तिमी नजाऊ भनेर जस्तोको तस्तै भयो। हाम्रा प्रख्यात खुङ्खार जाँग्री प्रकाश भुजेललाई भनेको थिएँ तपाईँलाई दोष छ, तपाईँ जेल जानु हुन्छ भनेर होसियार गर्नुहोस् भनेको थिएँ। उहाँले हाँसेर टार्नुभयो भने 2जना व्यक्तिको मृत्यु अवश्य छ, यिनीहरूलाई जीवित लास बनाउने छ भनेर तपाईँहरूको मिडियामा भन्दाखेरि मलाई गाली गर्ने र दुनियाँ गर्नेहरू कतिजना थिए, आज प्रमाणित भयो नि, प्रमाणित भयो नि। त्यो हो दुर्गा र रवि भने चाहिँ आज जीवित लास बनाए कि बनाएन?
हामी मेरोमा आऊ मेरोमा आऊ भन्ने होइन, म त गुप्त राख्छु, मेरोमा कोही पनि नआऊ। तर म जे बोल्छु नि, कसैको लागि दाम कमाउनुको लागि मैले यो नाङ्लो पसल राखेको होइन। मेरो 3 पुस्तादेखि यो धर्म संस्कृत ज्योतिष शास्त्रमा विश्वास गर्दै आएको र यो सिक्दै आएको। हामी बचपनदेखि मेरो हजुरबाउले के गर्थे मलाई थाहा छ होइन, त्यसैलाई फलो गरेर आएको। जे जे मैले आजसम्म भनेको छु सबै कुराहरू प्रमाणित भएको छ। यतिसम्म भयो कि कुनै अब नाम त नलिउँ, कुनै मान्छेलाई तपाईँको योग राम्रो छैन होइन, चोटपटक लाग्ने योग छ, शत्रु लाग्ने योग छ, तपाईँ अलिकति बस्नुहोस् है भनेर मैले भनेको थिएँ उहाँलाई। पशुपतिमा हेरेर पशुपति दर्शन गरेर आउँदाखेरि नभन्दै त्यसको 2 महिनापछि कतै कसैले सामूहिक उहाँलाई आक्रमण भएछ। उहाँले मैले भनेको कुरा पुरा गर्नुको लागि त्यो मलाई हान्न लाग्यो भने मलाई उल्टो प्रतिवादी बनाउनु भयो। हेर्नुहोस् है, मलाई, म जस्तो एउटा मन्दिरमा बस्ने मान्छे मलाई हान्न लगायो फल्नाले भनेर बौद्ध चौकीमासम्म दुईचोटि बोलायो। हेर्नुहोस्, अनि यो देशमा सत्य बोल्नु पनि हुँदैन, सत्य बोल्नु पनि हुँदैन। एकजना हाम्रै सम्मानित अभियन्ता हुनुहुन्थ्यो, उहाँले चिना लिएर आउनुभएको थियो दाइको। मैले हेर्नुहोस् अब के भन्नु, तपाईँको जुठो पर्ने योग छ भने अहिले बिचरा दुःखमा बसिराख्नु भएको छ। उहाँको दाईको चिर शान्तिको कामना गरौँ।
ओके, यसो भन्दै गर्दाखेरि अब यहाँको भक्तजनको फोन आयो जस्तो छ।
हजुर छोडिदिनु, अहिले तपाईँसँग कुरा गर्दै गरौँ।
यसरी धर्मकर्मको ज्योतिष शास्त्रको विषयमा कुरा गर्दै गर्दाखेरि केही समय अगाडि एउटा चर्चित टेलिभिजनबाट एउटा न्युज प्रकाशन भएको थियो। उहाँले चर्चित नायिकाले यो कालो बोको काटेको मध्यरातमा 12 बजे यता यता त्यता त्यस्तो भनेको थियो। यहाँले पनि हेर्नुभयो होला, यो विषयमा के छ?
हो, यथार्थ सत्य हो, सम्मोहन विद्या हुन्छ होइन, त्यो व्यक्तिको बर्बादी हुँदैछ, अन्तिममा गएर मृत्यु पनि हुँदैछ होइन, अन्तिममा गएर मृत्यु पनि हुँदैछ।
हजुर हजुर, मृत्यु त भन्नुभयो यहाँले, जो चर्चित नायिका भनिएको व्यक्ति हो कि या त्यो व्यापारी?
व्यापारी हो, कसैले उसको लागि गरेको हो है। तपाईँलाई यो सत्य कहानी कसरी भनिदिन्छु भने, पहिला धेरै पहिला टिबेटले चाहिँ चाइनासँग मिलेर नेपाललाई आक्रमण गर्न आउँदाखेरि नेपालसँग त्यति सेनाहरू थिएन, गोला बारुद थिएन।
हजुर
त्यसैले भैरव भैरवीहरूलाई जगाएर त्यो पूजा गरेर चाहिँ तिनीहरू के अरे चाइनिज सेनाहरूलाई पागल बनाएर त्रिशुलीमा फाल्न लागेका थिए क्या तान्त्रिक विद्याले होइन। त्यही विद्या अनुसार गरेको हो, तान्त्रिक विद्या अनुसार गरेको हो। अब केही भएन भने म पनि स्वयं अब राज्यमा यो जुन एउटा किसिमको दुष्प्रयासहरू हुँदैछ नि र अपराधी गठबन्धनहरू बढ्दैछ नि, यिनीहरूको विनाशको लागि अब म पनि कालो बोका त पूजा गर्न तयार छु।
हजुर,
यदि यो 15 गतेले सफल पाएन भने अब सफल गर्ने, किनभने सकेसम्म हामी जस्तो धर्मगुरुहरूले र हाम्रा गुरुहरूले, हाम्रा पिता पुर्खाहरूले यस्ता काम नगर होइन, जस कामले जसलाई कसैलाई हानि पुग्छ त्यो काम नगर भनेर हामीलाई शपथ गराएको हुन्छ, कसम खिलाएको हुन्छ होइन। त्यसैले आजसम्म गरेका छैनौँ, गरेको छुइनँ, तर बाध्य भयो भने गर्छु, म पनि गर्छु, त्यस्तै पऱ्यो भने म पनि गर्छु कालो बोका पूजा
भनेपछि यहाँले 15 गतेले केही भएन भनेदेखि कालो बोका पूजा गर्नुहुन्छ।
अवश्य अवश्य
कालो बोका पूजा गर्ने पनि दिन होला नि त, अब कुन दिन कस्तो समय,
हो। साइत हेरेर कुन दिन कुन समय कति बजे होइन, कसलाई, त्यो सबै विधि छ, विधि अनुसार गर्नु
भनेपछि अहिले गोप्य राख्नुहुन्छ।
हो, गोप्य नै राखिन्छ।
हस्, समय संवादको लागि धन्यवाद यहाँलाई। अब
तर कालो बोका काट्ने दिन तपाईँहरूलाई म गोप्य एउटा सानो पत्र लेखेर दिन्छु, कसको नाम भनेर होइन, जुन जसको मैले नाम तोकेको छु त्यही मान्छेको खबर सुन्नुहुन्छ तपाईँले।
हजुर, भनेपछि यहाँले उहाँको मृत्युकै चिर कामना गर्नुहुन्छ कि अब कस्तो गर्नुहुन्छ?
बर्बादीको मृत्यु म चाहन्न कि कसैको बर्बादीको
बर्बादी गर्दा नि त यहाँलाई अलि यो अब धर्मले दिँदैन होला नि त।
होइन, होइन धर्मले दिँदैन, तर मेरै धर्मले के भनेको छ नि, तिमी मरेर 10जना मान्छे बाँच्छ भने, तिमीले केही गरेर 10जना मान्छेले सुख शान्ति पाउँछ भने, तिमी मरेर तिम्रा छर छिमेकीलाई राम्रो हुन्छ भने तिमी मर्देऊ भन्नुभएको छ।
तपाईँको धर्मले मर्नलाई आफू मर्दा पो फाइदा देखाएर रहेछ, अरूलाई मार्दा त अनि पापै देखाउला नि त।
हो, तर के भनेको छ भने नि, लडाइँमा गएर मृत्यु हुनेहरूको 7 पुस्तासम्म स्वर्गमा जान्छ। आफ्नो राज्य बचाउनु, आफ्नो धर्म बचाउनु, आफ्नो संस्कार बचाउनुको लागि होइन, तिमी कहिले कहिले अगाडि पनि बढ भनेर स्वयं भगवान् कृष्णले पनि एउटा सारथी भएर, अर्जुनको सारथी बनेर अर्जुनलाई उत्साउनु भएको थियो कि तिर हान्नुमा। त्यसैले कहिले कहिले हामी जस्तो धर्मगुरुहरूले पनि त्यस्ता कुराहरूलाई अप्नाउनु पर्दछ। यो बाध्यता हो, यो चाहना होइन, खुसी होइन। त्यस्तो मेरोमा लाखौँजना आउँछन् त, गुरु यो गर ऊ गर होइन, मेरो छोरा यो ऊ गर, लाखौँजना आउँछ त, लाखौँ रुपियाँ दिनेहरू आउँछ, हामी गर्दैनौँ त। तर साँच्ची नै अब यो चिजले मेरै आफ्ना दाजुभाइ छर छिमेकी सबैलाई विनाश गर्दैछ, सबैलाई भ्रष्ट गर्दैछ, सबैको रगत चुस्दैछ भन्ने थाहा पाएपछि त मेरो एउटा कर्तव्य हो, मेरो एउटा त्यो धर्म हो रक्षा गर्नु। त्यो धर्मको रक्षा गर्नुको लागि स्वयं म मर्न अथवा कसैलाई मार्नु पनि पछि हट्नु हुँदैन भनेर शास्त्रले भनेको छ। त्यो शास्त्रको फलो गर्नै पर्छ।
भनेपछि यहाँले अब 15 गतेले देशमा शान्ति आएन भनेदेखि कालो बोको काटेर तन्त्र मन्त्र गरेर केही अब राष्ट्रको लागि केही गर्नुहुन्छ?
साँच्ची नै, साँच्ची नै, साँच्ची नै राष्ट्रको लागि हामीले नगरे कसले गर्ने? अब तपाईँको फोन आउँदैन, धेरैको फोन आइसक्यो, ठिकै छ, कुरा गर्दै गर्नु। साँच्ची नै हामीले नगरे कसले गर्ने? हामीले गर्नुपर्छ। हामी नउठे को उठ्छ, हामी नबोले को बोल्छ? अब पनि नेपाली चुप लागेर बस्यो भने, अब पनि नेपाली चुप लागेर बस्यो भने कहिले कहिले चाहिँ नेपाली उठ्ने, कहिले नेपाली जाग्ने? त्यसैले अब कोही पनि चुप लागेर बस्नु भएन र कोही पनि सुतेर बस्नु भएन। अब पनि बिउजेन भने कहिले बिउजिने क्या?
हस् गुरु, यहाँको भक्तजनको फोन आएको आएकै छ र हामी फेरि पनि जोडिनेछौँ। यहाँको बिजी समयलाई पनि हामीलाई समय दिनुभयो, समय सम्हाल्नको लागि यहाँलाई धन्यवाद।
हस् त, तपाईँलाई पनि धन्यवाद। तपाईँलाई प्रशस्त समय दिन सकिनँ भक्तजनको भिडले गर्दाखेरि। फेरि कुनै समय आएपछि विस्तृत रूपमा कुरा गरौँ ल। अहिलेको लागि छुट्टी, धन्यवाद।
हस्।
हस्।